दर्शकवृन्द नमस्कार। जनतालाई प्रतिबन्ध लगाएर प्रधानमन्त्री ओलीले भने फेसबुक र वाट्सएपमा सक्रिय, जनतालाई मुख थुन्ने तर आफू भने भकाभक अनलाइनमा आउने। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द गर्ने ओली सरकारमाथि कडा प्रहार। सरकारको सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्चमा पर्यो रिट। अब के होला ओलीको पद? दर्शकवृन्द, यता एमाले अध्यक्ष ओलीले टेरेनन् प्रधानमन्त्री ओलीको प्रतिबन्ध, फेसबुक र वाट्सएप चलाएको चलाए तर जनतालाई भनी मुख थुन्ने। दर्शकवृन्द, कुलिङ अफ पिरियड गडबडीमा राजीनामा दिएका रामहरि खतिवडालाई संसदीय सुनवाई समिति सभापति बनाएकोमा रासपाले जनायो आपत्ति। आपत्ति जनाउनुको कारण यस्तो। दर्शकवृन्द, एमालेमा हलचल। एमाले विधान संशोधन प्रस्ताव, वरिष्ठ उपाध्यक्षको व्यवस्था हट्यो, केन्द्रीय कमिटीको सङ्ख्या पनि घट्यो। दर्शकवृन्द, समयमै गुणस्तरीय काम गरे निर्माण व्यवसायको सुरक्षाको जिम्मा गृह मन्त्रालयले लिने। नेपालमा सामाजिक सञ्जालमा लागेको प्रतिबन्धबारे के लेख्छन् त अन्तर्राष्ट्रिय समाचार माध्यमले, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। सरकारले बन्द गरेका 26वटा सामाजिक सञ्जालमध्ये 8वटा आए सरकारको सम्पर्कमा। दर्शकवृन्द, एमाले विधान महाधिवेशनमा नबोलाए पनि पूर्व राष्ट्रपति भण्डारीले दिइन् शुभकामना। यता युट्युब बन्द हुँदा आत्मीय सङ्गीतकर्मी रोजीरोटीको समस्या आउने चिन्ता। सामाजिक सञ्जाल बन्द, खोसियो अल्टरनेटिभ प्लेटफर्मको रोजीरोटी। दर्शकवृन्द, सामाजिक सञ्जालमाथिको रोकमा सर्वोच्चले गर्न सक्छ न्यायिक परीक्षण, के हो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, एमालेको पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चिठीपछि विद्यालय भिडियो सन्देश, विधान महाधिवेशन मलाई रोकियो, तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्। आखिर किन यसो भनिन् त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। गाजा सिटीमा बन्धक बनाइएका इजरायली नागरिकको भिडियो सार्वजनिक। दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले भन्यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा पुनर्विचार गरियोस्। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरण अब कहिले हुन्छ सुनवाई, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। एमाले विधान महाधिवेशन 70 वर्ष उमेर हद र दुई कार्यकाल हटाउने प्रस्ताव पारित। र सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु सरकारको निरङ्कुश प्रवृत्ति, विप्लवको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नागरिकलाई सामाजिक सञ्जाल प्रतिबन्ध लगाएर प्रधानमन्त्री केपी शर्मा ओलीले भने सूचना प्रवाहका लागि फेसबुक, वाट्सएपमा सक्रिय भएको पाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत सूचीकरणका लागि दिएको समयसीमाभित्र दर्ता नभएको सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाउने निर्णय भएसँगै अधिकांश इन्टरनेट सेवा प्रदायक र टेलिकम अपरेटरहरूले आफ्नो नेटवर्कबाट क्रमशः सामाजिक सञ्जालहरू निष्क्रिय बनाइरहेका छन्। तर प्रधानमन्त्री ओलीकै सचिवालयले फेसबुक र वाट्सएप मार्फत प्रधानमन्त्रीका गतिविधि पोस्ट गरिरहेका छन्। आज हिजो नेकपा एमाले विधान अधिवेशन सुरु भएको सन्दर्भमा प्रधानमन्त्री ओलीको टिमले चलाउने सामाजिक सञ्जाल ग्रुप र पेजहरूमा अधिवेशनका तस्बिरहरू धमाधम पोस्ट गरिरहेका छन्। विशेष गरी PM KP Sharma Oli secretary नामक फेसबुक पेज र PM KP Sharma Oli official press group नामक वाट्सएप समूहमा तस्बिर र सूचनाहरू नियमित रूपमा सार्वजनिक रूपमा सम्प्रेषण भइरहेको छ। नेपालमा Facebook, WhatsApp, Instagram, YouTube, X लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको अवस्थामा प्रधानमन्त्रीको सचिवालय कसरी यी प्लेटफर्म प्रयोग गरिरहेको छ भन्ने विषय अहिले जनमानसमा कौतूहल सिर्जना गरेको छ। सरकारले 9 भदौको मन्त्रीपरिषद बैठकबाट सामाजिक सञ्जालले 7 दिनभित्र सञ्चार मन्त्रालयमा सूचीकरणका लागि आह्वान गरेको थियो। त्यसपछि हिजो बिहिबार सञ्चार मन्त्रालयले 26वटा सामाजिक सञ्जाल प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। दर्शकवृन्द, मन्त्रालयका अनुसार वाट्सएप, टिकटक, भाइबर, निम्बस, वेटिक र पोपो लाइभ गरी 5वटा सामाजिक सञ्जालहरू मात्र सूचीकृत भएका छन्। जनताले सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने तर प्रधानमन्त्री र उनको सचिवालय निर्बाध रूपमा प्रयोग गर्ने अवस्थाले सामाजिक सञ्जाल प्रतिबन्ध निर्णयको औचित्यमाथि बहस सिर्जना गरेको छ। दर्शकवृन्द, जनताको मुख थुन्ने तर आफू रमाउने प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ? आफ्नो मनमा लागेको कुरा कमेन्टमा छाड्नुहोला।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पठाएको पत्र अध्ययन गरेर सुझाव दिन आग्रह गरेकी छन्। शुक्रबारबाट ललितपुर गोदावरीमा सुरु भएको दोस्रो विधान महाअधिवेशन सहभागी हुन वञ्चित गराएको भन्दै पूर्व राष्ट्रपति भण्डारीले शुभकामना सन्देश दिँदै चिठी अध्ययन गर्न आग्रह गरेकी छिन्। जुन उद्देश्यले त यहाँहरू काठमाडौँ आउनुभएको छ, यहाँहरूको कार्य सफल रहोस्। म पनि लामो समयसम्म यहाँहरूसँग सँगसँगै रहेँ, तर बीचमा पार्टीले मलाई राष्ट्रपति निर्वाचन उम्मेद्वार बनाएर पठाएको हुनाले राष्ट्रिय जिम्मेवारीमा रहे उनले भनेकी छन्। त्यति बेला हाम्रो भेटघाटहरू कम भएको हुनसक्छ, तथापि हाम्रो उद्देश्य एउटै हो, हामी सधैँ सँगै नै छौँ। यहाँहरूलाई मैले प्रत्यक्ष भेटघाट गर्न नपाए पनि मैले भेटेसर नै मानेको छु। दर्शकवृन्द, एमालेको सचिवालय बैठकले पार्टी सदस्य नरहेको व्यक्ति विधान अधिवेशनमा सहभागी हुन नसक्ने निर्णय गरेको थियो। बिहिबार साँझ बसेको सचिवालय बैठकले पार्टीले कसले सदस्यता दिने वा नदिने भन्ने विषय केन्द्रीय कमिटीको अधिकार क्षेत्रभित्र पर्ने र पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण नभएको अवस्थामा विधान अधिवेशनमा एजेन्डा बढ्न नसक्ने जनाएको थियो। त्यही दर्शकवृन्द, सचिवालय बैठक अधिवेशन जान रोकेपछि भिडियो सन्देश दिँदै भण्डारीले प्रतिनिधिहरूलाई सफलताको शुभकामना दिएकी छन्। एमाले र आफ्नो उद्देश्य एउटै भएकोले सबैले मिलेर समृद्ध नेपाल सुखी नेपालको लक्ष्य पुरा गर्नुपर्ने पनि भिडियो सन्देश मार्फत उनले पठाएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभाको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेपाली काङ्ग्रेस सांसद रामहरि खतिवडाले संसदीय सुनवाई समितिको सभापति बनाएको प्रति आपत्ति जनाएको छ। रासपाले सभामुख देवराज घिमिरेलाई ध्यान आकर्षण पत्र लेख्दै उच्च जिम्मेवारीको पदमा नियुक्ति प्रक्रिया नैतिक मापदण्डको पालना गर्नुपर्ने उल्लेख गरेको छ। खतिवडा प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पदमा रहँदा कुलीन अपग्रेड सम्बन्धी प्रावधानमा दोषी देखिएका थिए। दर्शक पनि संसदीय समितिले दोषी देखाएपछि खतिवडाले पदबाट राजीनामा दिएका थिए। उनै खतिवडालाई अर्को समितिको सभापति बनाएपछि रासपाले आपत्ति जनाएको छ। जनताको सर्वोच्च कानुन निर्माण जस्तो संवेदनशील विषयमा गैरकानुनी रूपमा प्रत्यक्ष संलग्न भई नैतिक सङ्कटमा परी राजीनामा दिनु परेको व्यक्तिलाई अहिले पुनः संसदीय सुनवाई समितिको सभापति जस्तो अझ महत्त्वपूर्ण पदमा नियुक्ति गर्ने प्रक्रियाले संसदकै नैतिक आचरणप्रति प्रश्न खडा गरेको छ। ध्यान आकर्षण पत्रमा भनिएको छ, विवादास्पद पृष्ठभूमि भएका व्यक्तिले पुनः उच्च ओहदाको जिम्मेवारी दिने कार्यले संसदको गरिमा मात्र नभई सम्पूर्ण लोकतान्त्रिक मूल्य र मान्यता आघात पुर्याएको अवस्था छ, रासपाको भनाइरहेको छ। दर्शकवृन्द, शुक्रबार संसदीय समितिको सभापतिमा खतिवडा निर्विरोध चयन भएका छन्। यो सँगै रासपाले आपत्ति जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा प्रस्तावित संशोधन विधानमा केन्द्रीय कमिटी 251 सदस्य हुने भएको छ। प्रस्तुत प्रस्तावित विधान संशोधन प्रस्ताव 301 सदस्य कमिटीलाई घटाएर 251 कायम गरिएको छ। उपाध्यक्ष विष्णु पौडेल पेश गरेको संशोधन प्रस्ताव 15 जना पदाधिकारी सहित केन्द्रीय कमिटी सङ्ख्या 251 को हुने व्यवस्थालाई अघि सारिएको छ। प्रस्तावित संशोधन विधानलाई यसअघि केन्द्रीय कमिटीले पारित गरिसकेको छ। विधानको धारा 16(2) मा 301 को केन्द्रीय कमिटीलाई संशोधन गर्दै 15 सदस्य पदाधिकारी सहित 251 केन्द्रीय कमिटी हुने प्रस्ताव उपाध्यक्ष पौडेलले गरेका छन्। प्रस्तावमा वरिष्ठ उपाध्यक्ष व्यवस्थालाई हटाइएको छ भने 6 उपाध्यक्ष सङ्ख्याले घटाएर 3 मा झारिएको छ। प्रस्ताव अनुसार अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3, सचिव 7 सहित 15 जना पदाधिकारी रहने गरी प्रस्ताव गरिएको छ। पदाधिकारी महिला 1 जना अनिवार्य गरिएको छ। स्थायी कमिटी र पोलिट ब्युरो सदस्य सङ्ख्या पनि घटाइएको छ। दर्शकवृन्द, धारा 17(2) को 45 सदस्य स्थायी कमिटी घटाएर पार्टीको 15 जना पदाधिकारीलाई मात्र स्थायी कमिटीका रूपमा राख्ने प्रस्ताव गरिएको छ। दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकले निर्माण व्यवसायले पूर्वाधार निर्माण गुणस्तरीय काम गर्दै काम समयमै सम्पन्न गर्ने आग्रह गरेका छन्। निर्माण व्यवसाय सङ्घले 28औँ साधारण सभा तथा 15औँ अधिवेशनलाई सम्बोधन गर्दै उनले ढिलाइ र कमजोरी कामका कारण आयोजना लागत बढिरहेको भन्दै चेतावनी दिएका छन्। निर्माण व्यवसायीहरूले समयमा गुणस्तरीय काम गर्नुपर्छ, शान्ति सुरक्षाको व्यवस्था सरकारले गर्छ, मन्त्री लेखकको भनाइरहेको छ। उनका अनुसार सार्वजनिक काममा अशान्ति, चन्दा असुली, धम्की जस्ता गतिविधि सहन सरकार तयार छैन। पछिल्लो समय गुणस्तरीय काम नहुनु र आयोजना समयमा सम्पन्न नहुनु मुख्य समस्या बनेको भन्दै उनले यसमा सरकार र निजी दुवै पक्षको सुधार आवश्यक रहेको बताएका छन्। गुणस्तरीय काम हुन सकेन भने राज्यको धनको अपव्यय हुन्छ, नागरिकले सेवा लिन पाउँदैनन्। उनले भने समयमा काम नहुँदा एउटै आयोजनाको लागत 200% सम्म बढेको छ। गृहमन्त्री लेखकले सरकारी र गैर सरकारी दुवै निर्माण सम्बन्धी संस्थाको क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। उनले नीतिगत तथा कानुनी सुधार, सुशासन र दण्डहीनताको अन्त्यले वर्तमान सरकारको प्राथमिकता रहेको पनि उल्लेख गरेका छन्।
दर्शकवृन्द, सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै सरकारवाला र कानुनका जानकारहरूले गलत निर्णय भनी आलोचना गरेका छन्। सरकार निर्णय आलोचना गर्नेहरूले सामाजिक सञ्जाल भनेको अभिव्यक्ति स्वतन्त्र र मौलिक हकसँग जोडिएको जनताको अधिकार भएको भन्दै यसलाई प्रतिबन्ध लगाउनु गैर संवैधानिक कदम हुने दावी गरेका छन्। सरकारले सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाउँदा सर्वोच्च अदालतको फैसलाको आधारमा निर्णय लिएको दावी गरेको छ। 30 साउन गत बुधबार सार्वजनिक भएको पछिल्लो दुई फैसलाले सामाजिक सञ्जाल नियमन र दर्ताको कुरा गरेको थियो। सँगै सर्वोच्चमा यसका लागि आवश्यक कानुन बनाउन भनेको थियो, तर सरकारले कानुन बनाउने भन्दा रोक लगाउन अग्रसर भएको छ। सरकारले सामाजिक सञ्जाल रोक लगाएपछि त्यस विरुद्ध कानुन व्यवसायी र केही अधिकार कर्मीहरू सर्वोच्च अदालत सार्वजनिक सरकार PIL को रिट लिएर पुगेका छन्। यसमध्येको एक हुन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उनले सरकारको निर्णय संविधानले प्रत्याभूति गरेको मौलिक हक र अभिव्यक्ति स्वतन्त्रमा बन्देज लगाएको दावी रिटमा गरेका छन्। नेपाल सरकार निर्माण प्रथम दृष्टिमै गैर कानुनी एवं गैर संवैधानिक भएको दावी गर्दै उनले संविधानको धारा 17(2) क ले प्रत्येक नेपाली नागरिकलाई विचार एवं अभिव्यक्ति स्वतन्त्र, धारा 19 ले सञ्चारको हक एवं 27 ले सूचना हक प्रत्याभूति गरेको दावी रिटमा गरिएको छ। विचार एवं अभिव्यक्ति स्वतन्त्र लोकतन्त्रको मुटु तथा आत्मा भएको र खुला छलफल तथा विचार विमर्शको अभावमा लोकतन्त्र जीवन्त एवं क्रियाशील हुन नसक्ने रिटमा दावी गरिएको छ। स्वतन्त्रतामाथि प्रतिबन्ध लाग्न नसक्ने नेपाल सरकार निर्णय प्रथम दृष्टि नै संविधानको अक्षरश एवं भावना विरुद्ध भएकोले अन्तरिम आदेश जारी हुनुपर्ने माग रिटमा गरिएको छ। दर्शकवृन्द, सरकारले भने यता सामाजिक सञ्जाल प्लेटफर्ममा दर्ता हुन नआएको भन्दै रोक लगाइदिएपछि सामाजिक सञ्जालमा यो निर्णयको विरोध र समर्थन समानान्तर रूपमा भइरहेको छ। एक थरीले यसलाई अभिव्यक्ति स्वतन्त्रसँग जोडेर आपत्ति जनाएका छन् भने अर्का थरीले नेपाल कानुन नटेर्ने विदेशी कम्पनीले घुँडा टेकाउन खोजेको भन्दै प्रशंसा पनि गरेका छन्। प्रशंसा गर्नेको तुलनामा आपत्ति जनाउनेको सङ्ख्या भने निकै ठुलो रहेको छ। पछिल्लो समय अन्य देशहरूमा जस्तै नेपालमा पनि जनजीवनको एउटा अङ्ग नै बनिसकेको छ सामाजिक सञ्जाल। त्यसमा पनि फेसबुक, एक्स र युट्युब नेपालमा सर्वाधिक लोकप्रिय सामाजिक सञ्जाल एप हुन्। यी प्लेटफर्महरू मनोरञ्जन मात्रै सीमित छैनन्। सूचना सम्प्रेषणदेखि प्रतिभा प्रस्फुटन र उद्यम व्यवसाय प्रवर्धन समेतको अपरिहार्य माध्यम बनिरहेका छन्। फेसबुक, ट्विटर र युट्युब सहित 26वटा सामाजिक सञ्जाल एपमाथि एकैपटक प्रतिबन्ध लगाउँदा देश समाजमा ठुलो रिक्तता उत्पन्न हुने निश्चित छ। अब प्रश्न उठ्न के सरकारले हजुर सामाजिक सञ्जाल बन्द निर्णय लिएको हो वा सामाजिक सञ्जाल प्लेटफर्म नै यो निर्णय पुग्न बाध्य पारेको हुन्? विज्ञहरू कुरा गर्दा उनीहरू यसमा दुवै पक्षको कमजोरी औल्याएका छन्। सञ्चार मन्त्रालयका अधिकारीहरू सरकारको यो निर्णय टिकाउ हुने कुरामा त्यति कन्भिन्स देखिँदैनन्। फेसबुक लगायत सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपाललाई अवहेलना गरेको वा व्यवस्था गरेको एक हदसम्म सत्य हो। नेपाल यी प्लेटफर्महरू चरम लोकप्रिय हुनुको बावजुद उनीहरूले नेपाली बजारले खासै महत्त्व दिएको पाइँदैन। अहिले फेसबुक नचलाउने नेपाली कमै होलान्, तर फेसबुकको एउटा कार्यालय त परै जाओस्, स्रोत व्यक्ति समेत नेपालमा छैनन्। गुनासो सुन्ने अधिकारी छैन। फेसबुकमा कुनै खाले समस्या उत्पन्न भए सुनवाई र समाधान गर्ने कुनै पनि माध्यम नै रहेको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय मानव अधिकार आयोगले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा पुनर्विचार गर्न सरकारले निर्देशन दिएको छ। सामाजिक सञ्जालहरू बन्द गर्ने भनी सरकारले गरेको निर्णयप्रति गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै आयोगले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले सामाजिक सञ्जालको प्रयोगकर्ताको असर पर्ने मात्र नभई लोकतान्त्रिक शासन व्यवस्थाको मर्म र मानव अधिकार मूल्य मान्यता विपरीत समेत हुन जाने भएको छ। कुनै पनि सेवा प्रदायक सेवा सञ्चालन गर्नुपर्ने नै कानुनी रूप दर्ता गराउने, सूचीकृत गर्ने वा नियमन गर्ने गराउने कर्तव्य, दायित्व र अधिकार सरकारको रहन्छ। तर नियमन र व्यवस्थित गर्ने नाममा लामो समयदेखि सञ्चालनमा रहेका र आम नेपालीको अभिव्यक्ति र सञ्चारको जीवनशैली बनिसकेको सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयबाट आम उपभोक्तामा असर पर्ने गएको आयोगले जनाएको छ। यस प्रकारका नेपालको संविधान व्यवस्थाले गरेको अभिव्यक्ति स्वतन्त्रको हक धारा 17, सञ्चार हक धारा 19, सूचनाको हक धारा 17, 27 जस्ता मौलिक हकहरूको सङ्कुच हुनुको साथै मानव अधिकार विश्वव्यापी घोषणापत्र 1948 को धारा 19 र नागरिक राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966 को धारा 19 मा उल्लेख गरिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकारको प्रतिकूल समेत हुन जाने आयोगले स्पष्ट पारेको छ। दर्शकवृन्द, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सर्वपक्षीय विमर्श नगरी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सरकार निरङ्कुश प्रवृत्ति भएको बताएका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताएका हुन्। आम नागरिकसँग सरोकार राख्ने विषयमा सर्वपक्षीय विमर्श नगरी प्रतिबन्ध लगाउने खोज्नु निरङ्कुश प्रवृत्ति भएको भन्दै सरकारले निर्णय सच्याउनु पर्ने उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जालहरू निष्क्रिय गर्ने सरकार निर्णयको असर चलचित्र र सङ्गीत साङ्गीतिक क्षेत्र समेत परेका छ। चलचित्र ट्रेलर, टिजर र गीतहरू सार्वजनिक गर्ने तर्खरमा रहेका चलचित्रकर्मीहरू सरकारको निर्णयले बिल्खबन्धनमा परेका छन्। अन्य विधाका गीतहरू सार्वजनिक गर्ने तयारीमा रहेका सङ्गीतकर्मीहरू पनि अलमलमा परेका छन्। उनले फेसबुक, वाट्सएप, एक्स लगायत नेपालमा लोकप्रिय रहेका धेरै सामाजिक सञ्जाल आंशिक रूपमा चल्न छाडिसके। सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 अनुरूप सूचीकरण नभएका सञ्जालहरूलाई निष्क्रिय पार्ने सरकारले निर्णय गरेको छ। त्यही निर्णयको असरस्वरूप अहिले सामाजिक सञ्जाल आंशिक रूपमा मात्रै चलिरहेका छन्। सरकारको यस्तो निर्णयले चलचित्रकर्मी, सङ्गीतकर्मीहरूलाई निकै नै असर गरिरहेको छ। उनीहरूले युट्युबमा गीतहरू अपलोड गरेर फेसबुक, एक्स लगायत सञ्जालमा लिङ्क सेयर गरेर प्रमोसन गर्थे, तर अब निष्क्रिय भएका सञ्जालको कारण प्रमोसनका बाटाहरू लगभग समाप्त भएका छन्। दर्शकवृन्द, यही कारणले आज दिउँसो 5 बजे रिलिज हुने तयारीमा रहेको बलिदान चलचित्र गीत आमा पोस्टपोन भएको छ। अब कहिले रिलिज गर्ने भन्ने बारे आफूले छलफलमै रहेको निर्माता तथा निर्देशक सन्तोष सेनले बताएका छन्।